दर्शक साथीहरू नमस्ते। सदा आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छीलाई अब भने ती पापी घरबेटी साहुले भने आफ्नो बनाएर सागरसँग पूर्ण रूपमा कानुनी रूपमै डिभोर्स गरिसकेको थियो। तर भने कान्छीले आफ्नो श्रीमान सागरलाई छोड्न सक्दिन भन्दै त्यो विवाहको रातमै सुहागरात मनाऊँ भनेर ती पापी गुन्डाले प्रस्ताव राखेको थियो। तर भने कान्छीले अह मलाई त मेन्स भएछ, महिनावारी भएको धेरै दिन भएछ हैन, पेट दुखिरहेछ भनेर पहिला त म अस्वीकार गर्न बाध्य भएकी थिइन्। बिस्तारै बिस्तारै त्यसपछि जुक्तिहरू निकालिन्, कसरी यो गुन्डालाई, कसरी यो पापीलाई यहीँ सिद्ध्याएर म चाहिँ जसरी भए पनि भाग्नु छ, मलाई मेरो श्रीमान सागरसँग भेट्नु छ भनेर उनी सोचेर जसरी भए पनि त्यो गुन्डालाई सोचिन्, आज मलाई धेरै मेरो श्रीमानको याद आएको छ सागरको, अनि उहाँलाई म आज भुल्नलाई तपाईँले के खानुभएको छ, मलाई पनि त्यही चिज खान दिनुहोस् न, म पनि त्यो चिज खाएर सारा संसारै बिर्सेर आज म तपाईँसँग रम्न चाहन्छु, म तपाईँसँग धेरै खुसी हुन चाहन्छु, खुसी बाँड्न चाहन्छु भनेर कान्छीले त्यो पापी गुन्डालाई भनिसकेपछि, हँ तैँले खान्छेस् पिउँछेस्, आइज तँलाई म जे खाएको थिएँ त्यही खुवाउँछु नि त भनेर एकदम ब्रान्डेड, एकदम हुइस्की ब्रान्डी, एकदम महँगो ब्ल्याक लेभल रक्सीहरू ल्याएर कान्छीलाई खुवाउँछु भनेर उसले आफू पनि खानलाई तयार हुन्छ। अनि धेरै कान्छीले भन्दा धेरै उसले कटकट दुई चार गिलास खाइसकेपछि अब भने कान्छीले त खाए जस्तो मात्रै गर्छिन्, तर भने त्यो गुन्डाले त्यो ठाडो घाँटी एकदम कडा रक्सी खाइसकेपछि ऊ एकदम कोमामै पुग्छ। अनि कान्छीले त्यही गिलासले पछाडिपट्टि घुच्चुकमा गुद्रुकै ढालिदिन्छन्। त्यसपछि चापी ट्याक्कै बाहिरबाट लगाएर त्यसका सारा गुन्डा भरौटे सेक्युरिटी गरेका मान्छेहरू पनि सारा गुन्डाहरू पनि एकदम त्यो विवाहको रातमा उनीहरू रक्सी र मासुमा मस्त निदाएका थिए। यही मौका छोपेर कान्छीले पनि आफ्नो श्रीमान सागरलाई निर्दोष बनाउने प्रमाण फेला हातमा परिसकेपछि उनी चाहिँ जसरी भए पनि भागेर म प्रहरी सामु गएर म मेरो श्रीमानलाई उद्धार गर्छु भनेर लागि परेको थिइन्। त्यो रात उनी त्यो घरबाट भागिन्, यत्रतत्र सर्वत्र उनले एकदम अँध्यारो ठाउँबाट उनी भागिरहेका थिइन्। तर पनि उनलाई गुन्डाले उनी घरमा त्यो पापी गुन्डाहरूको एउटा सुरक्षा घेराबाट त बाहिर निस्केकी थिइन्, तर भने फेरि बाटोमा पनि उनलाई गुन्डाहरूले तिनजना गुन्डाहरूले पछि लगाइसकेपछि उनको त होस हवास उठिसक्यो। घरै गुन्डा परै गुन्डा, उनलाई त गाह्रो भयो। जसरी भए पनि उनी त्यत्रो ठुलो घरबाट त म भागेर आएँ भने अब भने यो गुन्डाहरूले त मलाई के नै गर्न सक्छ भनेर कान्छीले हिम्मत जुटाएर आँट गरेर उनी चाहिँ एकदम अगाडि बढ्दै बाटो छली छली जसरी हुन्छ प्रहरी कार्यालय यही होला, अब भने म बाँच्छु होला भनेर कान्छीले थोरै भए पनि हिम्मत जुटाएर अब भने कान्छीले जसरी भए पनि प्रहरी कार्यालयमा गएर ती सारा प्रमाणहरू प्रहरीलाई देखाएर अदालतसम्म गएर अब भने आफ्नो श्रीमान सागरलाई एकदम निर्दोष साबित गराएर त्यो कारागारबाट त्यो जेलबाट छुटाउनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने सागरको आमा र सागरको भाइ भने आएर जेलमा आएर उनीहरूले सागरलाई नराम्रो नराम्रो कुराहरू गरिसकेका थिए। तँलाई पहिले नै भनेको थियौँ तेरो श्रीमती राम्रो होइन, तेरो श्रीमती खत्तम खराब हो, तर पनि त्यत्रो सानी बच्चा छोडेर हिँड्ने, नाटो फेर्दै हिँड्ने त्यस्तो श्रीमतीलाई तैँले आफ्नो ठानिस् भनेर केही कुरा मात्रै गरेका थिए आमाले र भाइले। तर पनि कुनै पनि हालतमा तपाईँको बुहारी कान्छी गलत हुन सक्दैनन्, पहिला सत्य तथ्य कुराहरू बुझेर मात्र कुरा गर्नु आमा, तपाईँहरू चिन्ता नगर्नुहोस्, म जसरी भए पनि आफ्नो श्रीमतीलाई म भुल्न सक्दिनँ भनेर भनिसकेपछि अब भने आफ्नो भाइलाई सन्तोष, तैँले तेरो भाउजू कुन कस्तो हालतमा छ सहरमा त्यो सारा कुराहरू बुझेर मलाई खबर गर भनेर भनिसकेपछि अब भने आफ्नो श्रीमती कान्छीलाई जुनसुकै हालतमा पनि म अब छोड्न सक्दिनँ भन्ने उनको कुराबाट प्रष्ट हुन्छ। न जुनसुकै हालतमा कानुनी रूपमा छोडपत्र दिए पनि कान्छीले पनि आफ्नो श्रीमान सागरलाई सातौँ जुनीसम्म छोड्न सक्दैनन् भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने कान्छीको र सागरको छिट्टै नै भेट हुन्छ अनि कान्छीले र सागरले धुमधामले फेरि ती सारा गुन्डाहरू र समाजको मुख थुन्न सक्नुपर्छ। सारा त्यो कानुनी रूपमा छोडपत्र भए पनि उनीहरूको सम्बन्ध भनेको जुनी जुनीलाई हो। कान्छी र सागर कहिले पनि छुट्नुहुन्न भन्ने हामीलाई लागेको छ, किनभने सानी छोरीलाई पनि त्यो घरमा हेर्नु छ।
हो दर्शकवृन्द, जसरी भए पनि उतातिर गाउँतिरबाट भने कान्छीको आमा र दाई जसरी भए पनि अब भोलि बिहानै गएर कान्छीको हालखबर बुझ्नु पर्यो, सहरमा कहाँ कुन अवस्थामा छ भनेर भनिसकेका छन्। अब भने कान्छीलाई खोज्नलाई गाउँतिरबाट भने ठुलो दाइले भन्नुभएको थियो, म कामहरू पनि गर्छु अनि बहिनीको खोजी पनि गर्छु डम्मरी।